पछि कृष्णलाई बाजा गाजा सहित पुष्पवृष्टि गर्दै सबैले विदा गरेर कृष्ण पुष्पवृष्टि गर्दै अर्जुन पनि द्वारिका गए। द्वारिका गए भगवान द्वारिका नजिकै पुगेपछि पञ्चैन शङ्ख बजाउँदै भगवान शङ्ख बजाउँदै उहाँ हातमा रहेका शङ्खले रात रङ्ग कमल सेतो रङ्गको हाँसल ठुलो सुवर्ण गीत गाउँदै शोक सोम गीत गाउँदै बाजा गाजा शङ्ख बजाउँदै नरसिंहा बजाउँदै वासुदेव अक्रूर अग्रसेन बलराम पच मारुति वेदम शङ्ख भई शङ्ख बनम अग्रोलाई गर्न लागेर भगवान अभिवन्दन गर्दै आसीन वचन दिँदै सबैका साथ रहँदा जानुभयो। उहाँ गएपछि माता पिता मलमा जानुभयो। त्यसपछि जाँदा भेट भयो र गर्नुभयो मात्र पहिले पत्नीहरूको भवनमा जानुभयो। सबै द्वारिकाधीशमा ठिक ठिक उहाँहरूले आनन्द संस्कार गरेर भगवन्त हस्तनपुरम जानुभयो। बेलम बेला गोपिनीले पागल गए नित्यमय बगनमा। जय हो राधे।
श्री राधे। भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन।
हरि जय जय हो जय हो हरि बोल।
श्री राधे। हे भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, हरि कीर्तन गाउनलाई भुल्न हुँदैन, हरि हरि कीर्तन गाउनलाई भुल्न हुँदैन, हरि हरि कीर्तन गाउनलाई भुल्न हुँदैन।
तब विदुरले धृतराष्ट्रलाई पाण्डवहरू धृतराष्ट्रलाई
जाउन वृन्दावन घुम्नलाई कृष्णजी मन पर्यो मलाई, लैजाउन वृन्दावन घुम्नलाई, अरे लै दामी नजपेको राम। कृष्णजी मन पर्यो मलाई, लैजाउन वृन्दावन घुम्नलाई, कृष्णजी मन पर्यो मलाई, लैजाउन वृन्दावन घुम्नलाई, कृष्णजी मन पर्यो मलाई, लैजाउन वृन्दावन घुम्नलाई। श्री राधे हरि बोल। अरे कहिले कृष्ण यमुनाको किनार किनार धाउने, ए कहिले कृष्ण यमुनाको किनार किनार धाउने, गाई बाछा फुकाएर ग्वालालाई सताउने। कृष्णजी मन पर्यो मलाई, लैजाउन वृन्दावन घुम्नलाई, कृष्णजी मन पर्यो मलाई, लैजाउन वृन्दावन घुम्नलाई, कृष्णजी मन पर्यो मलाई, लैजाउन वृन्दावन घुम्नलाई, अरे लैजाउन वृन्दावन घुम्नलाई, अरे लैजाउन वृन्दावन घुम्नलाई।
बोलो लक्ष्मी नारायण भगवानको। हाम्रो प्रमाणपत्र आफ्नो आफ्नो घरमा लैजानको लागि पनि म अनुरोध गर्दछु। 1100 ठुलो होइन, 1100 दिनु आफ्नो घर घरमा आफ्नो जीवनभरिको लागि कीर्ति राख्नु। प्रमाणपत्र पाउनुहुन्छ 1100। यति दिएर कुनै ठुलो उहाँको बिजनेस व्यापार अझै बढेर जाओस्, सुख शान्ति समृद्धि होस्।
भगवान भागवत भगवानले हृदयमा बास रहिरहोस्। अझै पनि उहाँले त आज एउटा 1100 को एउटा नाम मात्रै दिएर जानु, भोलि बिहान फल्कापुरका सबै भक्तलाई लिएर आएर अझै धेरै दिने इच्छा पनि गर्नुभएको छ। जोरदार उहाँलाई ताली बजाएर उहाँको प्रमाणपत्र तुरुन्तै ल्याएर उहाँलाई प्रमाणपत्र वितरण गर्नको लागि पनि अनुरोध गर्दछु।
सुखदेव भगवानको, व्यासजी महाराजको। तपाईँले त कहाँ गए हो भन्नुहुँदैछ त, गाई चराउन जानुभयो भन्नुहुँदैछ, होइन? जय हो भन्नु न। लक्ष्मीनारायण भगवानको, आनन्दकन्द भगवानको, सोनपुर गाउँ नगर बस्तीको, यहाँका भक्त समाजहरूको, यहाँ आउनुभएका सबै आमा बुवा दिदीबहिनीहरूको, दानवीर दाताहरूको, भोलि ल्याएर दिन्छु भन्ने दानवीरहरूको, होइन भरे साँझै आएर नाम लेखाउँछु भन्ने भक्तहरूको, जय भन्ने भक्तहरू,
तलाई मन परेको बाँसुरी बाजा बाँसुरी बाजा त्यही तालैमा नाचे।
जय हो। नाचौँ है नाचौँ।
कृष्ण बिना बुझ्दैन मन मेरो वृन्दावनमा गाई चरेको। कृष्णजीले बजाएको मुरली राधिकालाई मन परेको। सेरो र फेरो सेरो र फेरो कृष्ण बिना बुझ्दैन मन मेरो वृन्दावनमा गाई चरेको। कृष्णजीले बजाएको मुरली राधिकालाई मन परेको। कृष्णजीले बजाएको मुरली राधिकालाई मन परेको। हरि बोल, ताली हरायो है, ताली सबैले नाच्नु होला। मोनिटर गयो है, मोनिटर हेर्नु त, मोनिटर गयो, मोनिटरमा आवाज गयो, हेलो आवाज गयो के? हरि बोल।
राधे।
वृन्दावनमा नपाउँदा कृष्ण नपाउँदा कृष्ण रुन्छन् दादा सम्झेर छुन्छिन वृन्दावनमा गाई चरेको। कृष्णजीले बजाएको मुरली राधिकालाई मन परेको। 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 गोविन्द भगवानको, कृष्ण कन्हैयालालको।
बोलो जय हो। सबैजना हात माथि गरेर भगवानलाई स्मरण गर्नु, हातलाई फुल सम्झेर मनको फुल राखेर।
पापियों को पाप से तारते। हरि बोल। शांति गीत पावन पुनीत पापों को मिटाने वाला, हर दर्श कराने वाला। यह शांति गीत पावन पुनीत पापों को मिटाने वाला, हर दर्श कराने वाला। यह सुख करनी यह दुख हरणी, ये सुख करनी यह दुख हरणी, श्री मधुसूदन की आरती, पापियों को पाप से तारते। श्री भागवत भगवान की आरती, पापियों को पाप से तारते।
सर्व पापहरो भव सर्व दुःखहरो।
सोनपुरबाट 525, लक्ष्मी चौधरी सोनपुरबाट 1000, कृष्ण प्रसाद चौधरी सोनपुरबाट 1000, फुल मारी चौधरी फुल राम चौधरी केरुनियाबाट 1000, 1100।
हात माथि गरेर अनि बल्ल तपाईँहरूको त्यो तालीले कलाकारको भित्रको जुन कला छ त्यसलाई के गर्छ, स्फूर्त गर्छ।
हरि हरि ओम।
जति तपाईहरुको ताली बज्छ त्यति राम्रा राम्रा भजनहरू हजुरहरूले सुन्न पाउनुहुनेछ।
हरि हरि।
राधे, जय शम्भु।
सबैले भन्नु लाग्छ राधे राधे। कोही पागल कामले, कोही त पागल दामले, म त पागल रामकै नामले। कोही पागल कामले, हरि बोल। पागल रामले, म त पागल रामकै नामले, ओ म त पागल रामकै नामले। सबै नाच्नु होला, नाच्नु लाज नमान्नु होला, भगवानको भजनमा नाच्नुलाई। जो नाच्यो ऊ 100 वर्ष अन्तर्यामी। गोविन्द भगवानको, बालकृष्ण भगवानको, श्री राधे। रे गुरु अन्तर्यामी, गुरु अन्तर्यामी, शरणमा पर्छौँ हामी गुरु अन्तर्यामी, गुरु अन्तर्यामी। आशीर्वाद श्रवण गर्दछौँ। राम नाम जपेर पार मर्ने हो। हरि बोल। खै दुई हात माथि गरेर ताली बजाउनु है सबैले। एक दुई। राम नाम चिनी मिश्र कृष्ण नाम घिउ, भागवत अमृत हो घोट घोट पियो। राम नाम चिनी अमृत हो घोट घोट पियो। हरि बोल। सबै नाच। घोटे घोटे पियो भक्त घोटे घोटे पियो बाबाको। ल आदरणीय सम्पूर्ण भक्तवृन्दहरू, अब हजुर सबै आफ्नो आरती हरेको मिलिजुली गाओ, आरती हरेको कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको। तालीले सेवा गर्नुहोला, दुई हात माथि गरेर एक भगवानको जय हो। कञ्चन थलियामा कपुर र बाती, कञ्चन थलियामा कपुर र बाती, पारिस बाटीका मुरली बजैयाको मिलिजुली गाओ, आरती हरेको मिलिजुली गाओ, आरती हरेको। कर्पूर गौरम करुणा। प्रेरणा गोविन्द भगवानको, बालकृष्ण भगवानको, सद्गुरुदेव महाराजको। ल अब भक्तवृन्दहरू हजुरहरू सबै आफ्नो आफ्नो स्थानमा बसेर गएर बस्नुहोला। अब हामी विलम्ब नगरेर हाम्रो प्रतीक्षाको घडी यहाँ समापन भइसकेको छ र गुरुदेव यहाँ आगमन भएर आफ्नो व्यासासनमा विराजमान भइसक्नु भएको छ र भर्खरै मात्र हामीले आरती पनि सकिसकेका छौँ। अब हामी विलम्ब नगरेर गुरुदेवका मुखारबिन्दबाट श्रीमद् भागवत महापुराणका अमृतमय वाणीहरूलाई श्रवण गर्नेछौँ। का लागि हार्दिक अनुरोध गर्दछु, हजुरहरू सबै छिटोभन्दा छिटो अब हल्ला नगर्नुहोला, सत्सङ्गमा आउन गरेर आफ्नो जीवनमा उतार्नुहोला, त्यसपछि मात्रै हजुरहरूले सत्सङ्ग श्रवण गरेको कुनै अर्थ हुन्छ।
गणेशाय नमः। श्री सरस्वती नमः। नमो चक्र गदाभिते। यस रात्रिकालको सन्ध्यामा उपस्थित भएर यस सत्सङ्ग कार्यक्रमलाई शोभा बढाइराख्नुभएका यस लमही नगरपालिकामा 2 सोनपुरमा आयोजित सत्सङ्ग कार्यक्रमको आज द्वितीय दिन हो र हामीले यो सत्सङ्गबाट केही लिन आउँछौँ, केही पाउन आउँछौँ, त्यसलाई पान गर्न सक्नु पर्यो र पान गर्नु नै हुन्छ भन्ने मैले आशा गरेको छु। यहाँ सम्पूर्ण उपस्थित हुनुभएका टाढा टाढाबाट यस गाउँमा सत्सङ्ग कार्यक्रमको आयोजनामा यहाँ टाढा टाढाबाट भक्तहरू दिउँसोको समयमा पनि आउनुभएको थियो र अहिले रात्रिमा अझै धेरै हुनुहुन्छ। मलाई लाग्छ भोलिदेखि अझै धेरै हुनुहुन्छ। यो कार्यक्रम अवश्य नै सफल पार्नु नै हुन्छ भन्ने आशा गरेको छु। र अब धेरै कुरा नगरिकन अहिले तपाईँहरूको सामनेमा यो राजा परीक्षितलाई मैले अघि दिउँसो पनि कथा अलिकति भनेको थिएँ। अहिले भर्खरै राजा परीक्षित र कलीको, जब कलीले संसारमा शासन चलाउन थाल्छ, प्रजाहरूलाई मार्ने पिट्ने लडाउने बजाउने काम गर्छ कि त्यहाँ कलीको मात्रै जयकार होस् भनेपछि राजा परीक्षित यो मेरो राज्यमा कसले चाहिँ यस्तो विध्वंस गर्न लागेको छ भनेर राजा परीक्षित त्यो कालो डरलाग्दो तेज महान भएको आकाश बाणी हुने त्यस्ता कलीलाई देखेपछि राजा परीक्षितले आश्चर्य मानेर यो मेरो राज्यमा कस्तो व्यक्ति आएछ भनेर जब राजा परीक्षितले अचम्म मानेर त्यो आफ्नो राज्यमा को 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 के गर्दैछ, जनताहरू कस्ता छन्, को छन् भनेर, को सुखी छन्, को दुखी छन् भनेर राजा परीक्षित घुम्दै जाँदाखेरि त्यो कलीलाई देखेपछि त्यहाँ राजा परीक्षित र कलीको संवाद भयो र अब त्यहाँ घनशून्य युद्ध पनि हुन गइरह्यो। अहिले एकछिनमा तपाईँहरूले झाँकी देख्नुहुन्छ र अहिलेको यो रात्रि सन्ध्याकालमा हजुरहरूले सत्सङ्ग, भक्त चरित्र, कुन भक्तले कस्ता भगवानको नाम जप्नाले कति पार भएका छन् भन्ने भक्त चरित्रका महिमा वर्णन गर्दै त्योभन्दा अगाडि हामीले आफ्नो मनलाई र मस्तिष्कलाई पवित्र पार्नको लागि भगवानको नाम जप्ने र सबैले ताली बजाउनुहोला। अहिले केही समयमै हाम्रो खड्गपुरमा आयोजित भएका वृन्दावनबाट एक दिदीजी आउनुहुँदैछ। अहिले एकछिनमै यहाँ तपाईँहरूको सामनेमा आउनुहुन्छ, तपाईँहरूले दर्शन पाउनुहुन्छ। यसमा लागि तपाईँहरू त बहुत भाग्यशाली हुनुहुन्छ, आनन्दपूर्वक लिनुहुन्छ भन्ने आशा गरेको छु। हजुरले साथ र सहयोग सधैँ रहिरह्यो भने यो कार्यक्रम अवश्य नै सफल हुन्छ। र अहिले भर्खरै हामीले अब यो मन र मस्तिष्कलाई पवित्र पार्नको लागि हजुरहरूलाई निन्द्रा त लाग्दैन नि? निन्द्रा लाग्छ? निन्द्रा लाग्दैन भने तपाईँहरू धैर्यता रहनुहोला। सबैजना मिली गरौँ भजन श्री गणेशाय नमः। सबैजना मिलेर
गरौँ भजन श्री गणेशाय नमः। सबैजना मिलेर गरौँ भजन श्री गणेशाय नमः। सबै मिली गणेश्वरको गरौँ भजन।
सबैजना गरौँ।
आमा तिम्री पार्वती बाबा महादेवा, आमा तिम्री पार्वती बाबा महादेवा, भक्तजनको रक्षा गर गुरु गणदेवा। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन।
फुल चढ्छ धोबो चढ्छ, पान चढ्छ, फुल चढ्छ, धोबो चढ्छ मेवा, कृष्णको प्रिय लड्डु भक्त गर्छन् सेवा।
गोविन्द भगवान को, सच्चिदानंद भगवान को,
जय जय हो।
परम आदरणीय श्रद्धेय भक्तजनहरू, यहाँ अघि बिहान हाम्रा यस्ता यस्ता भक्तहरू पनि यहाँ हुनुहुन्छ जसले दान त गर्नुभएको छ, तर उहाँका अलिक सानो मनले गर्दा प्रमाणपत्रसम्म पुग्नु भएको छैन। कसैले 555 दिनुभएको छ, कसैले 500 रुपियाँ दिनुभएको छ। म के आग्रह गर्छु भने हजुरहरूलाई, बाबालाई भेट्नको लागि हामी हजारौँ रुपियाँ खर्च गरेर रामदत्तियन धाम जान्छौँ। अहिले साक्षात् बाबा यहीँ आएर हजुरहरूको सामुक्ष हुनुहुन्छ, अमृत बाणीहरू हजुरहरूलाई श्रवण गराइरहनु भएको छ। तसर्थ हजुरहरूले यो अवसर नघुमाउनु होला। त्यही भएर जसले 555, जसले 500 रुपियाँ दिनुभएको छ, 1100 रुपियाँ बनाएर जिन्दगीभरिको लागि प्रमाणपत्र लिएर गएर आफ्नो भित्तामा, घरको भित्रमा टाँस्ने काम गर्नु होला। हेर्नु, यो अवसर फेरि आउँदैन दोबारा। त्यही भएर यदि इच्छुक भक्तजनहरूले हाम्रो अगाडि यहाँ बाबाको हातबाट आशीर्वाद, जुन आशीर्वादको लागि तपाईँहरू हजारौँ रुपियाँ खर्च गरेर रामदत्तियन धाम जानुहुन्छ, त्यो रामदत्तियन धाम आज यहीँ साक्षात् सोनपुरमा भएको छ। हेर्नु, त्यही भएर यो अवसर नगुमाउनु। यहाँ हजुरहरूलाई प्रमाणपत्रको साथ रामनवमी र टीका लगाएर प्रसाद पनि यहाँ उपलब्ध हुन्छ। यति भन्दै म माइक हस्ताक्षर बाबालाई गरेँ।
गोविन्द भगवान को। परम मंगल शुभरात्रि कालमा भगवानको अस्मिन कृपाले आज हामी सबै फेरि यहाँ सत्सङ्गको कार्यक्रममा उपस्थित भएका छौँ र हामी केही समयमा अब सत्सङ्गकोतिर लागेर अब तपाईहरूलाई भक्तको चरित्र म सुनाउन चाहन्छु। सबै भक्तजनहरू भएर आनन्दपूर्वक भगवानको लीला अर्पण गरौँ र भोलि भगवानका राम्रा राम्रा कथा और भगवानका राम्रा राम्रा झाँकी पनि भोलिका दिनमा पनि हुनेछ र हजुरहरूको आगमन अझै धेरै भोलि दिउँसोमा पनि अझै यस्तै भइदिए झन् राम्रो हुन्थ्यो र कामको सिलसिलाले अब आउन सक्नु भएन होला। अहिले रात्रिकालमा जो पनि व्यक्ति भगवानको भजन सत्सङ्गमा आएपछि भित्रै आइदिनु होला है, बाहिर बस्दा अलिक शोभा दिन्न, भित्र आएर आनन्दले बस्नुहोस्, केही छैन यहाँ। एकदम साधु सन्तको ब्राह्मणको खुब उनले स्वागत गर्नुहुन्थ्यो। तब एक समयमा विदुर राजा कतै घुम्न गइराख्नु भएको थियो। त्यतिखेर भगवान कृष्णलाई विदुर रानीले खुब सम्झिनु मदेखि सन्तुष्ट हुनुहोस्, आज मेरो घरमा भगवान आउनुभएको भए मैले मेरो भगवान आइहाल्नु भए पनि मैले के खिलाउने, उहाँलाई के दिने भन्नुभएको थियो। त्यति समयमा भगवानले एउटा सुन्दर रमणम भेष धारण गरेर भगवान कृष्ण आज विदुरका घर आउनुभयो। विदुरका घर आउँदा आउँदै विदुर रानीले जो मान्छेले भक्तिले प्रेमले गर्छ त्यो मान्छेले प्रेम गरेको हुन्छ, त्यो मान्छेलाई चिनिन्छ यो मेरो मान्छे हो भनेर। त्यस कारणले विदुर रानी त्यहाँ बसिराख्नु भएको थियो पेटीमा। जब भगवान आएको देखेर उहाँ त आत्तिनु भयो। कुनै घरमा पाहुना आयो भने तपाईँ कस्तो आत्तिनुहुन्छ, ओहो को आयो को आयो भनेर, अब कहाँ राख्ने कहाँ के गर्ने भनेर अब खानपान सबै जुटाउन लाग्नुभयो। त्यस्तै विदुर रानीले भगवान आउनुहुन्छ भनेर खुब बाटोमा गाईको गोबरले लिपेर सुन्दर बनाइराख्नु भएको थियो। त्यो सुन्दर बाटोमा विदुर रानीले फुल बिछाएर भगवानलाई भव्य स्वागत गर्नुभएको थियो। आज आउनुहुन्छ भगवान, भोलि आउनुहुन्छ, तर निकै दिन बित्यो तर भगवान आउनु भएन। एक दिन पिँढीमा बसेर विदुर रानीले भगवान कृष्णलाई याद गरिराख्नु भएको थियो। हे भगवान, हे नाथ, हे तिनरोकी, हे श्री रास रचैया, हे दामोदर, हे कृष्ण कन्हैया, मलाई त एकचोटि दर्शन दिनु न हे काना, तपाई कहाँ हुनुहुन्छ भन्ने बित्तिकै भगवान भक्तको पुकार सुन्ने बित्तिकै टुप्लुक्क भगवान आइपुग्नुभयो। विदुर रानीले भगवान आएको देखेर त्यही पिँढीमा भित्र पनि लगिनन्, ऊ त आत्ती छिन्, तिनले सबै बिर्सी।
सबै कुरा बिर्सिछिन्। बिर्सिसकेपछि विदुर रानीले भगवानलाई भित्र पनि लगिनन्। भगवानको चरण धोएर आफूले पिन र भगवानलाई अब के खिलाम के खिलाम भनेर बल्ल होस आयो। ओहो प्रभु भित्र जानुहोस् भनेर आसन लगाएर कुशको चटैया बनाएर भगवानलाई खुब दिव्य आरती गरेर विदुर राजा विदुर रानीले भगवानलाई खुब स्वागत गर्नुभयो। दिव्य स्वागत गरेर खुब भगवानको स्तुति गर्न लाग्नुभयो। म केही राम्रो देखिन्छ, हेर्नुहोस् त कति राम्रो छ हाम्रो धर्म। दसैँमा दियावारी मान्नुहुन्छ, दसिया पुज्नुहुन्छ, दियावारी मान्नुहुन्छ, कति राम्रो छ। भैलो खेल्नुहुन्छ, तिहारमा नाच्नुहुन्छ, कति राम्रो छ हाम्रो धर्म। हेर्नुहोस् त माघमा खिचडी खानुहुन्छ, माघी मेला हुन्छ, कति राम्रो छ हाम्रो धर्म। त्यही भएर आफ्नो धर्म आफ्नो पितृ देवताहरूलाई कहिले पनि नछोड्ने। जबसम्म हजुरको प्राण छ त्यो रहन्जेलसम्म आफ्नो घरका पितृ देवताहरूलाई मान्नुपर्छ, पुज्नुपर्छ। दुई बस्ने भागमती चौधरीजीले यहाँ जिन्सी नगद सहित 1500 रुपियाँ दान गर्नुभएको छ। उहाँलाई जोरदारसँग ताली बजाएर यो प्रमाणपत्र यहाँ स्टेजमा आएर प्रसाद टीका रामनामी ओढेर यहाँबाट जानुहोला। हामीले मरेर जानु केही छैन। हामीले मरेपछि हाम्रो यो शरीरमा के ओढाइदिन्छन् भन्नुहोस् त? रामनामीको माला ओढ्दैन, कपडा ओढ्नु पर्दैन। त्यही भएर राम नाम ओढी ओढी मनको मैलो धुनु छ, रामकै नाम जपी पार तर्नु छ। भजौँ राम राम राम, भजौँ राम राम राम, भजौँ राम।
राम नाम ओढी ओढी मनको मैलो धुनु छ, एक दिन त रामकै प्यारो हुनु छ, एक दिन त रामकै प्यारो हुनु छ। राम नाम ओढी ओढी मनको मैलो धुनु छ, एक दिन त रामकै प्यारो हुनु छ, एक दिन त रामकै प्यारो हुनु छ।
ताली ताली बजाउनु है, ताली।
यो हात ऊपर करके
सबैले ताली बजाउनु होला है। कहाँ थिए हिजोमा, कहाँ आए आज, कसले दियो जन्म मलाई, के छ यसको राज।
राधे
ओहो, कहाँ थिए हिजोमा, कहाँ आए आज, कसले दियो जन्म मलाई, के छ यसको राज। एक दिन त रामकै प्यार हुनु छ।
हरि बोल राधे।
गोविन्द भगवानको बालकृष्ण भगवान।
केलाई चाहियो माया मोह, केलाई चाहियो छाया। एक दिन त रामकै प्यार हुनु छ, एक दिन त रामकै प्यार हुनु छ।
सबैले दुई हात माथि गएर ताली बजाउनु होला है। 1 2 3 4 सबैले बजाउनु होला।
रिस राग फ्याँकिदिन्छु धन त हातको मैलो।
को
हरि ओम हरि ओम।
त्यस्तै गरी उहाँले 1500 दान दिनुभएको छ। उहाँको 15 अर्ब।